2023 को एक्सपिरियन्सदेखि लिएर होइन जुन अहिले हाम्रो नेपाल एनभिए नेपाल भलिबल सङ्घले जुन विभिन्न किसिमका राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू जुन गराउनु, त्यसको अनुभव, टाइगर कपको अनुभव होइन, आन्तरिक प्रतियोगिताको सबै अनुभवले गर्दा पनि हाम्रो टिमको उच्च मनोबल छ र हामी मेडल लिने लक्ष्यमा नै जाँदैछौँ। समग्र डेटलाई क्यालकुलेसन गर्दा हामी 17देखि 18 दिन ट्रेनिङ गर्ने मौका पायौँ र यो कम समयमा पनि हामी अहिले टिम कम्बिनेसनमा, टिम अर्गनाइजेसनमा म्याक्सिमम फोकस गरेका थियौँ र राम्रो पनि भएको छ।
हेलो नमस्ते, सानो नारायण जरा। आज मनमाया भिडियो सुटका लागि बाहिर जाँदैछु। र भिडियो अन्तिमसम्म हेरिदिनु होला र यो च्यानल चट्ट सब्सक्राइब गरेर साथ दिनु होला। Thank you guys.
नमस्ते हजुरहरूलाई पनि।
भर्खरै एनबिएले तपाईँलाई चाहिँ बिदाई कार्यक्रम गरेको छ होइन, बिदाई पनि हुनुभएको छ लगभग होइन।
हजुर
भोलि तपाईँको बङ्गलादेशमा उडान छ होइन, कस्तो छ तयारी भनिदिनुहोस् त, तपाईँ त मुख्य प्रशिक्षक हुनुहुन्छ।
हजुर, सबभन्दा पहिला आज हामीलाई नेपाल भलिबल सङ्घले जुन विदाई कार्यक्रम गर्नुभयो, नेपाल भलिबल सङ्घप्रति म एउटा हेड कोचको हैसियतले आभार प्रकट गर्न चाहन्छु। किनभने अहिलेको तपाईँको शोकमा डुबेको भीषण परिस्थितिमा हाम्रो देश छन् होइन। यस्तो अवस्थामा पनि नेपाल भलिबल सङ्घले आफ्नै खर्चमा नेपाल पुरुष भलिबल टिमलाई जुन पठाउने एउटा लक्ष्य लिएर जुन पठाउनु भयो, हामीलाई विदाई गर्नुभयो, त्यसको लागि निकै नै सराहनीय काम गर्नुभएछ नेपाल भलिबल सङ्घ। र कतै न कतै यो नेपाल भलिबल सङ्घको एउटा थप विकासमा ऊर्जा हुनेछ भनेर हामी विश्वास लिएका छौँ र नेपाल भलिबल सङ्घलाई धन्यवाद पनि दिन चाहन्छु।
अब तपाईँ त मुख्य प्रशिक्षक हुनुहुन्छ होइन, खेलाडीको काभा खेल्ने तयारी चाहिँ कस्तो छ बताइदिनुहोस् त।
हजुर, यसो हेर्दाखेरि हामी तपाईँको समग्रमा 23 दिन जम्मा टाइम पाएका थियौँ। 23 दिनमा हामी 2 दिन छनौट चाहिँ राखेका थिएँ अनि 2 दिन 3 दिन शनिबार पऱ्यो हामीलाई। हामी समग्र डेटलाई क्यालकुलेसन गर्दा हामी 17देखि 18 दिन ट्रेनिङ गर्ने मौका पायौँ र यो कम समयमा पनि हामी अहिले टिम कम्बिनेसनमा, टिम अर्गनाइजेसनमा म्याक्सिमम फोकस गरेका थियौँ र राम्रो पनि भएको छ।
जस्तै तपाईँको अनुमानमा होइन, त्यो टिम कसरी सेट भइरहेको छ अथवा कतिको मजबुत हुँदै गएको छ भन्ने लाग्छ भन्नुहोस् त।
हजुर, टिममा अहिले तपाईँको हेर्दाखेरि 3-4 जना हाम्रो सिनियर खेलाडीहरू, नत्र अधिकांश जस्तै अन्डर 23 का पनि खेलाडीहरू छन् त्यसमा, र अन्डर 20बाट भर्खरै पोहोर साल जुन नेपाललाई दोस्रो पदक दिनमा सफल भएका त्यसबाट 4जना र एकजना 5जना भनौँ न, 4जना र एकजना क्याम्पमा परेका खेलाडी पनि थियो, 5जना अहिले नयाँ खेलाडीहरू एकदम करेन्ट भर्खर तपाईँको 19-20 वर्षका केटाहरू छन् र एकदमै ऊर्जावान छन् यिनीहरू। र सिनियर र तपाईँको जुनियरको एउटा उत्साह एकातिर अनुभवी खेलाडीहरू पनि छन् भने अर्कातिर उत्साह र तपाईँको एकदमै जोस पनि छ। यसले गर्दा हाम्रो टिममा एउटा थप ऊर्जा नै प्राप्त गरेको छ जस्तो मलाई लाग्छ।
जस्तै सिनियर टिमको कुरा गर्ने भने लामो समयसम्म ग्यापिङ भयो होइन, अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेल्ने मौका चाहिँ मिलेन होइन।
हजुर हजुर हजुर
अहिले 2 वर्ष पछाडि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न जाँदैछ होइन।
हजुर हजुर हजुर।
अब नेपालका लागि हामी उपाधि अथवा चाहिँ के लिएर फर्किन्छ भन्ने लाग्छ भन्छ दर्शकको लागि चाहिँ?
हेर्नुहोस्, म दर्शकहरूमा विनम्र अनुरोध गर्न पनि चाहन्छु र दर्शकहरूलाई म एकदमै विश्वास पनि दिलाउन चाहन्छु। कुनै पनि प्रतियोगिताको पहिलो सफलता भनेको यसलाई सहभागिता भनेर बुझिन्छ। जति हाम्रो नेपाल भलिबल सङ्घले सहभागिता नगराएको भए हामी नतिजा दिन सक्ने थियौँ। पहिलो सफलता नेपाल भलिबल सङ्घको लागि यो सहभागिता नै पहिलो सफलता हो होइन। अर्को कुरा, हामीसँग नेपालको खेलाडीसँग जुन क्षमता छ नि, स्किल छन्, त्यसमा अलिकति पनि कमी राख्दैन र हाम्रो मेडल लिने लक्ष्यले नै जाँदैछौँ हामी होइन। इभन त्यहाँ जस्तै तुर्कमेनिस्तान भयो होइन, त्यसपछि श्रीलङ्का भयो, बङ्गलादेश भयो, अफगानिस्तान भयो, मालदिप्स छन्। योभन्दा पहिला तपाईँको 2023मा
क्याप्टेन।
तपाईँको यो बङ्गलादेश टिमलाई हामीले जितेकै हौँ होइन, त्यसपछि अफगानिस्तानलाई जितेकै हौँ होइन, दुईवटा टिम पार्टिसिपेट पनि भएको छ त्यसमा होइन। र त्यहाँ हामी भनौँ न त्यो 2023 को एक्सपिरियन्सदेखि लिएर होइन जुन अहिले हाम्रो नेपाल एनभिए नेपाल भलिबल सङ्घले जुन विभिन्न किसिमका राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरू जुन गराउनु, त्यसको अनुभव, टाइगर कपको अनुभव होइन, आन्तरिक प्रतियोगिताको सबै अनुभवले गर्दा पनि हाम्रो टिमको उच्च मनोबल छ र हामी मेडल लिने लक्ष्यमा नै जाँदैछौँ।
जस्तै तपाईँ त मुख्य प्रशिक्षक हुँदै गर्दा होइन, चुनौती कतिको छ जस्तो लाग्छ?
हजुर हजुर
पहिलो गेम नै तपाईँको किर्गिस्तान छ, हाम्रो गेम चाहिँ तुर्कमेनिस्तानसित छ होइन।
हजुर, तुर्कमेनिस्तानसँग हजुर।
तुर्कमेनिस्तानलाई कसरी हेर्नुभएको छ भन्नुहोस् त?
तुर्कमेनिस्तानको यसो हेर्दाखेरि उनीहरूको रिच एकदमै राम्रो होइन, र रिच एकदमै राम्रो, टिम धेरै राम्रो छ तुर्कमेनिस्तान यसो हेर्दाखेरि होइन।
तर पनि हामी एउटा पहिलो म्याच एउटा अनुभवको रूपमा पनि हामी लिन्छौँ र फाइट राम्रोसँग हामी राम्रै फाइट गर्छौँ, हामी राम्रो फाइट नै दिने हो हामी।
ओके, अब होइन शुभकामना पनि दिन चाहन्छु होइन, देशका लागि चाहिँ केही मेडल लिएर फर्किनु होला पनि भन्न चाहन्छु।
हजुर, म समग्र
अन्त्यमा दर्शकलाई के भन्न चाहनुहुन्छ?
नेपालीहरूलाई शुभ दीपावली, आउन लागेको शुभ छठ र साथै जुन किसिमको उहाँहरूको एउटा भलिबलप्रतिको सकारात्मक हेराइ छन् र उहाँहरूको आशीर्वाद र उहाँहरूको माया स्नेह र भलिबलप्रतिको एउटा चाहना लिएर हामी अगाडि बढ्छौँ र निश्चित रूपमा हामी अगाडि बढ्नेछौँ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई माया गरिदिनु होला, हामीलाई आशीर्वाद दिनु।
ओके, हस्।
धन्यवाद, नमस्कार।
यति बेला हामीसँग नेसनल टिमका खेलाडी क्याप्टेन हरिहजुर थापाजी हुनुहुन्छ। हरिहजुरजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
नमस्कार हजुर।
पहिलो सर्वप्रथम तपाईँलाई बधाई पनि छ, क्याप्टेनसिपको जिम्मा पाउनुभएको छ पूर्ण। फेरि
Thank you sir. हजुर धन्यवाद।
कतिको उत्साहित हुनुहुन्छ भन्नुहोस् त, क्याप्टेनसिपको एउटा जिम्मेवारीमा फेरि फर्किँदै गर्दा चाहिँ
होइन, अब यो दोस्रोचोटिको कप्तानी सिप हो मेरो। अब पहिलोचोटिमा हुँदाखेरि भनेको जति उत्साहित हुन्थ्यो, अब अहिले चाहिँ जिम्मेवारी वहन गर्नुपर्ने अपोइन्टमेन्ट हो यो। यसमा कस्तो हुन्छ भने अब उत्साहित त अलिकति अब थोरै थोरै भइ नै हालिन्छ, तर त्यस्तो उत्साहित भन्नाले त्यति धेरै उत्साहित पनि होइन, त्यति धेरै ऊ पनि छैन, म ठिकै छ।
जस मेरो काँधमा चाहिँ ठुलो जिम्मेवारी आयो भन्ने चाहिँ त्यो एउटा तपाईँको
त्यो जिम्मेवारी कहाँ भन्दा नि लिडरसिपको भावना हो यो। सबै टिम अब ग्रुपिङ गेम हो यो, पर्सनल गर्ने चिज कुनै पनि होइन यो गेम होइन। ग्रुपिङ गेममा टिमवर्क गेममा अब टिम राम्रो भएर टिमले सबैले एक छ त एक पर्फर्मेन्स तरिकाले गेम पर्फर्मेन्स गर्न सक्यो भने राम्रो हुन्छ, जिम्मेवारी सबैको वहनै हुन्छ।
सबै
त्यसमा अलिकति थोरै लिडरसिप भनेको ममा चाहिँ थपिएको छ, अब त्यसलाई जहाँसम्म लाग्छ सहज तरिकाले गरौँ भन्ने दृष्टिकोण लागिरहेको।
अब पुराना खेलाडी र नयाँ खेलाडीको कम्बिनेसन हुनुपर्ने छ होइन, एउटा खेल जम्नुपर्ने छ होइन। तपाईँहरू त केही समय यहाँ प्र्याक्टिस पनि गर्नुभयो, अभ्यास पनि गर्नुभयो होइन, कस्तो छ तयारी चाहिँ बताइदिनुहोस् त। खेल टिम सेटअप चाहिँ कतिको मिलेको छ? तपाईँ त क्याप्टेन पनि हुनुहुन्छ होइन।
त्यो यस्तो हो, कस्तो हुन्छ नि हो, पुरानो र नयाँ छ। पुरानो भन्नाले अब पहिले खेलेको खेलाडीमा त अब खेल्न त बिचमा भाइहरू खेलेका छन्, तर पहिले नै सँगै हामी खेलेको भनेको चाहिँ धनबहादुर भट्टराई म थियौँ, दुईजना छौँ अहिले पनि। अनि अब अरू नयाँ भाइहरू छ सबै। अब नयाँ भाइहरूसँग खेल्नलाई कस्तो हुन्छ भने अब खेल्न नयाँ भए तापनि उनीहरूको दृष्टिकोण कस्तो हुन्छ भने पहिले नै अब गेम चाहिँ खेलिसकेका छन्, अन्डर 19बाट पनि इन्टरनेसनल गेम खेलिसकेका छन् नि त, जे पनि नेसनल टिमै हो नि त त्यो नि। अनि अन्डर 21बाट पनि खेलेका छन्। अब उनीहरूसँग एउटा सिनियर टिमको नेसनल टिममा चाहिँ पहिलोचोटि डेब्यू गरे हुन्, तर उनीहरूलाई पनि त्यति धेरै आपत्ति चाहिँ पर्दैन जस्तो लाग्छ तिनीहरूलाई लिएर खेल्न पनि जस्तो लाग्छ, किनभने यो यङ जेनेरेसनका अब नयाँ भाइहरूसँग खेल्नलाई झन् अर्कै छुट्टै एउटा छवि हुन्छ कि जस्तो लागेको छ मलाई।
एउटा जोस पनि हुन्छ होइन, भर्खरै टिममा डेब्यू गर्दै गर्दा होइन, सिनियर टिममा डेब्यू गर्दै गर्दा पनि होइन एउटा जोस हुन्छ।
हजुर, त्यो लागि हजुर उनीहरूसँग एउटा आएको उत्साहलाई त्यसलाई समेटेर खेल्न पाइयो भने बेटर नै हुन्छ जस्तो लाग्छ।
अब सुरुमै हाम्रो चाहिँ होइन पहिलो गेम नै तुर्कमेनिस्तानसित परेको छ होइन, तुर्कमेनिस्तान अलिकति कडा नै मानिन्छ होइन, तपाईँहरूको अनुमान चाहिँ के छ भन्नुहोस् त?
हजुर हजुर, तुर्कमेनिस्तान टिम हो अहिले भएको काबा मध्येमा तुर्कमेनिस्तान अब अरूको लेभल लगभग लगभग एउटै जस्तै उस्तै उस्तै हो। तुर्कमेनिस्तान अलिकति थोरै केही टेक्निकल्ली पार्टहरू उनीहरूको थोरै राम्रो हो कि जो हामीभन्दा उनीहरूको टेक्निकली पार्ट थोरै केही राम्रो हुन्छ कि हामी टेक्निकल पार्टमा थोरै चुकिन्छ कि भन्ने कुरा मात्रै हो। तर तुर्कमेनिस्तान पनि त्यति नै धेरै फरक लेभलको टिम चाहिँ होइन नै। तर त्यो अब हामीले पनि अब पहिले पनि राम्रै खेलेको हो, किर्गिस्तानमा गेम खेल्दा तुर्कमेनिस्तानसँग हामीले राम्रै गेम म्याच खेले हो, त्यति धेरै डिफ्रेन्सको टिम चाहिँ होइन। तर पनि अलिकति टेक्निकल पार्ट उनीहरूको अब कन्टिन्यू ट्रेनिङ भएको कारणले गर्दाखेरि थोरै केही अलिक बढी होला, हाम्रो अलिक केही कम होला। हाम्रो ट्रेनिङको रफ्तार पनि अलिक कमै छ। अब जब हप्ता 10 दिनको ट्रेनिङमा हामी पार्टिसिपेट गर्न जान लागिरहेछौँ, त्यही भएर पनि तुर्कमेनिस्तान थोरै के छ भन्ने हुन्छ। त्यो चाहिँ अब हुन त उनीहरूको पनि अब खेलाडीको जेनेरेसन बदली भएको नि हुनसक्छ, अब नयाँ जेनेरेसनका खेलाडीहरू आएको नि हुनसक्छ। त्यो चाहिँ अब ग्राउन्डमा गइसकेपछि उहीँ गइसकेपछि उहीँ थाहा हुने कुरा हुन्थ्यो चाहिँ।
जस्तै अब तपाईँ त सेटरको भूमिकामा हुनुहुन्छ होइन, आफूले सेटरमा खेल्दै गर्दा चाहिँ कतिको चाहिँ दबाब अथवा चाहिँ कतिको होइन चलाउन सकेला भन्ने जस्तो लाग्छ भन्नुहोस् त बल चाहिँ?
हजुर, होइन यस्तो सेटरको भूमिका एकदम सही क्वेसन गर्नु हजुरले। सेटरको भूमिका अलिकति इम्पोर्टेन्ट भूमिकै हुन्छ भलिबल टिममा। र अब भलिबलमा सेटरले चलाउने भन्नाले मेन अब सेटरलाई पनि अब उयो हो कि कोअर्डिनेसन गरेर जाँदा हजुरको सेटरलाई चाहिने रिसिभ हो। अब खेल्ने भाइहरूले टिमको ग्रुपमा खेल्ने भाइहरूले अरू भाइहरूले रिसिभको माध्यम अलिकति राम्रो फोकस गर्यो भने त अवश्य नै चल्छ खेलाडी, किनभने कम्बिनेसन मिल्छ हाम्रो। रिसिभमा थोरै समस्या खाइयो भनेदेखि चाहिँ अब सेटरले अब जति नै राम्रो सेटर भयो भने के गर्ने कुनै विकल्पै हुँदैन त्यो। त्यसकारण अब
एकदमै क्विक डिसिजन गर्नुपर्ने हुन्छ, कुन बल कता फाल्ने होइन, कुन कुन पोजिसनमा छ खेलाडी चाहिँ, कुन बल एकदमै थ्रो एकदमै एकदमै सर्टेन सेकेन्डमै तपाईँले चाहिँ त्यो बल मिलाइसक्नुपर्ने हुन्छ होइन।
हजुर त्यो चाहिँ हुन्छ। अब त्यसमा कस्तो हुन्छ भने अब त्यतिखेर अब अलिकति अब नर्मल्ली कस्तो हुन्छ भने कुन खेलाडीलाई बढी फोकस गर्ने, अब कुनमा अलिक बढी बिलिभ हुन्छ सेटरलाई, गेम खेलाडी त सबै एकै नासे हो, तर त्यो दिनको म्याचमा त्यो समयमा कुन खेलाडी अलिकति बढी इफोर्ट दिएर अर्थात् अलिकति बढी स्कोरिङ गेम खेलिरहेछ त्यो खेलाडीलाई अलिकति स्कोरिङ गर्ने भन्ने दृष्टिकोण हुन्छ। अब त्यहाँ ग्राउन्डको पार्टमा अब त्यो हजुरले भने जस्तो क्विक सिचुएसनमा अब त्यो कुन सिचुएसनमा कुन खेलाउने भन्ने त्यतिखेरै ग्राउन्डमै देखाउने व्यवहारहरू चाहिँ अब त्यतिखेर नै थाहा हुन्छ। अलिकति थोरै जिम्मेवारी सेटरमा हुन्छ। टिममा कस्तो हुन्छ भने जिम्मेवारी वहन गर्नुपर्ने आवश्यकता हुन्छ टिममा, त्यसै पनि त्यसमाथि भनौँ म अब अहिले लिडरसिपको भावना पनि मसँग भएकोले गर्दाखेरि भने अलिकति थोरै वहन चाहिँ हुन्छ नि, जिम्मेवारी वहन बढी नै हुन्छ।
ओके, अब समय र समाजको लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अनि अब चुनौती पनि छ होइन, अब देशका लागि चाहिँ होइन केही मेडल लिएर फर्किनु होला, त्यो शुभकामना दिनेछु।
हस्, धन्यवाद चुनौती। हजुर।
अन्त्यमा दर्शकलाई केही भन्न चाहनुहुन्छ?
होइन, दर्शकहरूलाई मैले भन्नुपर्ने के भन्दा जति पनि के अरे भलिबल प्रेमीहरू हुनुहुन्छ, भलिबलको लागि अहोरात्र खटिने व्यक्तिहरू हुनुहुन्छ र भलिबलको लागि अहोरात्र हेरिने दर्शकज्यू हुनुहुन्छ, उहाँहरूलाई म के भन्न चाहन्छु भने मेरो नेपालको प्रतिनिधित्व गरेर गएको टिमले कहिल्यै पनि कदापि नेपालको गद्दारी हुने काम चाहिँ कसैले पनि गर्नेवाला छैन। र हो, अब हाम्रो टिमको हाम्रो लेभलको पर्फर्मेन्स अनुसार जे छ टिमको लेभल क्वालिटी त्यो अनुसारको हामी पर्फर्मेन्स देखाउनेछौँ। त्यसमा अब सानातिना गल्ती टिमवर्कमा हुनसक्छ, त्यो गल्ती भएको खण्डमा गाली नगरिदिनु होला सबैभन्दा बेस्ट। र नराम्रो कमेन्ट कुनै पनि खेलाडीलाई कसैले पनि पर्सनली नगरिदिनु होला, किनभने यो गेम हजुरहरूले गरेको कमेन्ट र के अरे गालीले गर्दाखेरि भोलि पर्सि हुनेवाला गेममा समेत त्यो बन्न लागेको खेलाडीलाई पछाडिको लागि समेत बाधा हुने गर्छ। त्यसको लागि चाहिँ कुनै पनि दर्शकहरूले जहाँ पनि भलिबल प्रेमी हुनुहुन्छ उहाँहरू हो, उहाँहरूलाई म दर्शकलाई भगवानै मान्छु, तर उहाँहरूलाई नराम्रो वचन, नराम्रो गाली र प्रवचन नगरिदिनु होला भन्ने आशा गर्दछु। हस्, धन्यवाद।
ओके, हस्, समय र समाजलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
विनोद अहिले तल।
जानु जानु, बस्नु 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 बस्नु।
सामरीको बेला chance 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 Yadav not.
स्पाइक श्रेदिकाको बवाल बवाल स्पाइक बवाल स्पाइक आहा धीरज गाजीको सर्भिस है, बवाल सर्भिस है। ल ल ल हातले बाबु, हातले हान, हातले, खुट्टाले होइन। आज ट्रेनिङ सक्यो साथी, thank you जतिजना हेर्नुभयो। किन त अहिले तल।
जानु जानु, बस्नु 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 बस्नु।